शान्त, समृद्ध र दिगोपनातर्फ उन्मुख बंगालको खाडी क्षेत्र भन्ने नाराका साथ सुरु हुन लागेको बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सम्मेलन स्थलको भौतिक तयारीदेखि घोषणापत्रको मस्यौदा समेत तयार भइसकेको जानकारी दिएका छन्।
एउटा चाहिँ लिङ्केज के हुनसक्छ त्यो कुरामा छलफलहरू अगाडि बढाएका
सम्मेलनका लागि सरकारले काठमाडौँको एउटा 5 तारे होटल छानेको छ भने सम्मेलनका सहभागी राष्ट्र तथा सरकार प्रमुखहरूलाई दिइने रिट्रिटका लागि पनि काठमाडौँ उपत्यकाभित्रकै गोकर्ण स्थित एउटा रिसोर्टमा व्यवस्था मिलाइएको छ। 21 वर्षमा 3वटा मात्रै शिखर सम्मेलन गर्न सकेको बिमस्टेकको औचित्यका बारेमा प्रश्न उठेपछि यसपटक सम्मेलनमा निश्चित एजेन्डामा मात्र केन्द्रित भएर छलफल गर्ने तयारी गरिएको छ। नेपालले अघि सारेको माउन्टेन इकोनोमीलाई समेत छुट्टै एजेन्डाको रूपमा नभई जलवायु परिवर्तनसँगै जोडेर अघि बढाइने मन्त्री ज्ञवालीले जानकारी दिए।
छौँ। बिमस्टेकको क्षेत्र चाहिँ अलि बढी फराकिलो भयो, अलि फोकस भएन भन्ने टिप्पणीहरू पनि हुने गरेको छ। त्यो कुरालाई ध्यानमा राखेर यसचोटि हामीले चाहिँ अलि बढी खास गरेर कनेक्टिभिटी, क्षेत्रीय व्यापार प्रवर्धन, लगानी प्रवर्धन, पर्यटन प्रवर्धन जस्ता क्षेत्रीय सञ्जालहरूको निर्माण, जलवायु परिवर्तन, गरिबी निवारण जस्ता कुराहरूमा अलिक बढी फोकस गर्ने, धेरैतिर चाहिँ ध्यान चाहिँ विकेन्द्रित नगर्ने भन्ने खालको हामीले सल्लाह गरेका छौँ।
मन्त्री ज्ञवालीले बिमस्टेकलाई आसियान जस्तै प्रभावकारी क्षेत्रीय संगठन बनाउन यो सम्मेलनले बिमस्टेक प्रबुद्ध व्यक्ति समूहको गठनका साथै सचिवालयको पुनर्संरचना गर्ने र विशेष उत्तरदायित्वसहित विभिन्न सदस्य राष्ट्रमा विभिन्न केन्द्रहरू खोल्ने प्रस्ताव पारित गर्ने जानकारी पनि दिए।
बिमस्टेक सचिवालय पनि धेरै बलियो बन्न सकेको छैन। त्यसो भएको हुनाले चाहिँ सचिवालयको पुनर्संरचना पनि सम्भवतः यसमा आउँछ होला। त्यसबाहेक एउटा एउटा क्षेत्रलाई लिड गर्ने गरी, त्यसको नेतृत्व गर्ने गरी विगतदेखि नै अभ्यास चाहिँ हुँदै आएको छ। त्यसो हुँदा जसरी सार्कमा विभिन्न केन्द्रहरू छन्, त्यस्तै गरी बिमस्टेकका पनि केन्द्रहरू विभिन्न देशहरूमा राखेर आफ्नो देशको जिम्मामा रहेको क्षेत्रको लिड चाहिँ त्यो देशले गर्ने गरी ती विषयहरू पनि सायद हामीले निर्णय गर्छौँ होला।
त्यति मात्रै होइन, स्थापनाको 21 वर्षपछि पहिलो पटक आसन्न सम्मेलनले बिमस्टेकको वडापत्र बनाउने घोषणा समेत गर्नेछ।
चार्टरको प्रस्ताव नेपालले गरेको छ र प्रस्तावित घोषणामा ती कुराहरू उल्लेख गरिएका छन्। सम्भवतः काठमाडौँ समिटले चाहिँ बिमस्टेक चार्टर बनाउने निर्णय गर्छ। बनाउनको लागि एउटा कुनै संरचना सायद सचिवालयलाई ड्राफ्ट गर्न देला या अरू कसैले लिड गर्ने कुराहरू हुन्छन् होला। जे होस्, चार्टर चाहिन्छ भन्ने कुरामा चाहिँ यसचोटिको बैठकले त्यो निर्णय गर्छ।
सम्मेलनकै क्रममा विदेशी विशिष्ट पाहुनासँग नेपाली प्रधानमन्त्रीले विभिन्न साइडलाइन भेटवार्ता गर्नुका अतिरिक्त म्यानमार र श्रीलङ्काका राष्ट्रपति र भारतका प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता पनि गर्ने कार्यक्रम छ। म्यानमारका राष्ट्रपति विन मिन्टसँग भदौ 13 गते र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनासँग भदौ 16 गते प्रधानमन्त्री ओलीको द्विपक्षीय वार्ता तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने 15 गतेका लागि द्विपक्षीय वार्ता तय भएको छ र सोही दिन दुवै प्रधानमन्त्रीले संयुक्त रूपमा भारतको सहयोगमा निर्माण भएको गौशालास्थित धर्मशालाको उद्घाटन गर्ने कार्यक्रम पनि छ। सम्मेलनकै क्रममा म्यानमारका राष्ट्रपति विन मिन्ट र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले लुम्बिनी भ्रमण समेत गर्ने तय भइसकेको छ। क्यामेरा पर्सन मनोज बस्नेतको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।